नमस्ते यहाँहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको टपिक चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। जति पनि व्यवसाय गर्दै हुनुहुन्छ, नेटवर्क व्यवसाय, डाइरेक्ट सेलिङ व्यवसाय या भनौँ डिएक्सएन कम्पनीमा आबद्ध हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै विशेष रहेको छ। किन विशेष भन्दाखेरि आजको जुन टपिक रहेको छ यो चाहिँ मार्केटिङको लागि, सेल्सको लागि एकदमै काम लाग्ने कुराहरू छ। के हुन् त आजको टपिक भन्दाखेरि यी सातवटा शब्दहरू, जुन शब्द तपाईँले प्रयोग गर्नुभयो भने, जुन वर्ड तपाईँले युज गर्नुभयो भने तपाईँको सेल्स, तपाईँको मार्केटिङ एकदमै राम्रो हुँदै जानेछ। तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो सुनेर मात्रै हुँदैन, तपाईँले प्रयोग गरेर हेर्नुहोस् कतिको ठिक छ या छैन, कतिको यो शब्दले काम गरेको छ कि छैन भन्ने कुराहरू तपाईँले बिस्तारै अनुमान गर्न सक्नुहुन्छ। यो जति पनि कुराहरू छ म आफैले पनि अनुभव गरेर, म आफैले पनि प्रयोग गरेर तपाईँहरूलाई सेयर गर्दैछु। र धेरैजना सेल्स गर्ने जति पनि सक्सेस भएका लिडरहरू हुनुहुन्छ उहाँहरूले पनि यही शब्दहरूलाई यही तरिकाबाट प्रयोग गर्नुहुन्छ र उहाँहरू सक्सेस हुनुभएको छ। यो कुराहरू तपाईँहरूले अध्ययन गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। के हुन् त ती शब्दहरू? किनभने हामीले जस्तो शब्द प्रयोग गर्छौँ, जस्तो कुराहरू बोल्दाखेरि, अरूसँग कुरा बोल्दाखेरि तपाईँले कस्तो शब्द प्रयोग गर्नुहुन्छ त्यसले एकदमै तपाईँको व्यक्तित्व, तपाईँको बारेमा पत्ता लगाउँछ। त्यसैले के शब्दहरू हुन् त? पहिलो कुरा, सबैभन्दा पहिलो शब्द thank you या धन्यवाद। तपाईँले जति पनि मान्छेसँग कारोबार गर्नुहुन्छ, जति पनि मान्छेसँग तपाईँले व्यवहार गर्नुहुन्छ, उहाँहरूले तपाईँको लागि केही सानो मात्रै काम, सानो मात्रै सहयोग गरिदिए पनि तपाईँले thank you भन्न कहिले पनि बिर्सनुहुन्न। किनभने जब तपाईँले thank you भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँको बारेमा पोजिटिभ कुराहरू सोच्नुहुन्छ। ओहो, यो मान्छे त कस्तो राम्रो, यसलाई चाहिँ मैले सानो काम गरिदिएर पनि, सानो हेल्प गर्दाखेरि पनि धन्यवाद भन्यो, कति राम्रो बोली भनेर भन्नुहुन्छ। यदि त्यही ठाउँमा तपाईँले कुनै पनि मान्छेले तपाईँलाई केही काम गरिदिँदाखेरि, केही सहयोग गरिदिँदाखेरि तपाईँले thank you भन्नु भएन भने उनीहरूले के सोच्छ भने यो मान्छे त कस्तो किसिमको, बोल्नै नजान्ने, एउटा धन्यवाद पनि दिएन, हैन? धन्यवाद दिनलाई त पैसा पनि पर्दैन नि, धन्यवाद दिनलाई त धेरै ठुलो कुरा पनि होइन, तर धन्यवाद दिनलाई पनि मान्छे कन्जुसाइ गर्छ भने त्यो मान्छे कहिले पनि डाइरेक्ट सेलिङ, डिएक्सएन कम्पनीमा या जुनसुकै व्यवसायमा सफल हुन सक्दैन। त्यसैले thank you शब्दलाई तपाईँले बारम्बार दोहोऱ्याउनुहोस्, किनभने तपाईँसँग जति पनि मान्छेहरूसँग कनेक्सन हुन्छ उनीहरूलाई तपाईँले धन्यवाद दिनुभयो भने उनीहरू खुसी हुन्छन्। र खुसी, जहाँ खुसी हुन्छ, जहाँ तपाईँको कनेक्सनमा खुसी, ह्याप्पिनेस हुन्छ, त्यहाँ तपाईँको व्यवसाय अगाडि बढ्न सक्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ न्यू अथवा नयाँ। नयाँ भन्ने शब्द पनि एकदमै पावरफुल छ, एकदमै हुन्छ नि। अब जस्तो हाम्रो प्रडक्टहरू सेल गर्दाखेरि यो प्रडक्ट चाहिँ नयाँ, यसले चाहिँ यस्तो यस्तो काम गर्छ, यस्तो नयाँ कामहरू गरिदिन्छ, या यो हाम्रो प्रडक्ट युज गर्दाखेरि चाहिँ तपाईँलाई नयाँ फिल हुन्छ, हैन? अरू प्रडक्टभन्दा यो प्रडक्ट युज गर्दाखेरि चाहिँ तपाईँलाई नयाँ फिल हुन्छ, एकदमै फ्रेसनेस अनुभव हुन्छ भनेर तपाईँले भन्नुभयो भने तपाईँको प्रडक्ट सेल हुन्छ। र तपाईँले कम्पनीको सिस्टमको बारेमा बताउनु भयो भने यो डिएक्सएन कम्पनीको सिस्टमबाट चाहिँ हामीले नयाँ तरिकाबाट इन्कम जेनेरेट गर्न सकिन्छ, इन्कम गर्न सकिन्छ, या भनौँ कमाइ गर्न सकिन्छ भनेर तपाईँले केही आइडियाहरू दिनुभयो भने पक्कै पनि उहाँहरूले तपाईँको सर्भिस लिनुहुनेछ। त्यसैले यो नयाँ शब्द, न्यू शब्दलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ because. Because भन्छ नि, किनकि, किन युज गर्ने त हामीले त्यही कम्पनीको प्रडक्ट हामीले किन युज गर्ने त, त्यही कम्पनीको सर्भिस हामीले किन लिने त? यो कुरा तपाईँले ग्राहकलाई, तपाईँको कस्टमरलाई भन्नुभयो भने उहाँहरूले पक्कै पनि लिनुहुनेछ। किनभने उहाँहरूलाई कारण चाहिन्छ किन प्रयोग गर्ने त यो प्रडक्ट, किनभने यो किसिमको प्रडक्ट त अरू कम्पनीको पनि छ, अरू थुप्रै बजारमा थुप्रै किसिमको प्रडक्टहरू यस्तै छ, तर त्यही प्रडक्ट हामीले किन युज गर्ने त? त्यो चाहिँ तपाईँले बताउन सक्नुपर्नेछ, हैन? किनभने हाम्रो कम्पनीको प्रडक्टले तपाईँले प्रयोग गरिसकेपछि तपाईँको शरीरमा यो यो कुराहरू परिवर्तन गर्छ, या भनौँ हाम्रो सर्भिस लिइसकेपछि, हाम्रो नेटवर्कमा तपाईँ जोडिसकेपछि तपाईँको लाइफमा यो कुराहरू परिवर्तन हुन्छ।
यसरी चाहिँ तपाईँले इन्कम गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ, हैन। कारणहरू तपाईँले बताउन सक्नुभयो भने उहाँहरूले पक्कै पनि तपाईँको सर्भिस लिनुहुनेछ, तपाईँको प्रडक्ट युज गर्नुहुनेछ। त्यसै गरी अर्को एकदमै पावरफुल शब्द रहेको छ चौथो नम्बरको, यो चाहिँ एकदमै पावरफुल, किन भन्दाखेरि वैज्ञानिकहरूले पनि अनुसन्धान गरेको छ यो शब्दमा। इमेजिङ शब्द, हैन, जुन चाहिँ कल्पना भन्छ नि, काल्पनिक कुराहरूमा मान्छेको बढी ध्यान आकर्षित हुन्छ। जस्तो तपाईँ एउटा काम गर्दै हुनुहुन्छ भने उसको कल्पनामा अरू कुरा चलिरहेको हुन्छ। त्यसैले तपाईँले यो कल्पना शब्दलाई, यो इमेजिङ शब्दलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँले यो शब्द प्रयोग गर्नुहुन्छ तपाईँको प्रडक्ट सेल गर्ने बेलामा, कल्पना गर्नुहोस् तपाईँले यो प्रडक्ट युज गरिसकेपछि केही समयपछि तपाईँलाई यो यो कुरामा राम्रो गर्छ, यो यो कुरा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। या भनौँ यस कम्पनीमा तपाईँ जोइन भइसकेपछि कल्पना गर्नुहोस् तपाईँको लाइफ अबको केही समयपछि, 2 वर्षपछि या 5 वर्षपछि तपाईँको लाइफ परिवर्तन हुन सक्छ भनेर तपाईँले भन्न सक्नुभयो भने, भन्नुभयो भने उहाँहरूले तपाईँको प्रडक्ट, तपाईँको सर्भिस लिनुहुनेछ र तपाईँको व्यवसाय अगाडि बढ्न सक्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ, यो पनि एकदमै पावरफुल शब्द छ, किनभने फ्री शब्द या भनौँ सित्तैमा पाउने कुरा, त्यत्तिकै पाउने कुरा, या त्यसलाई चाहिँ अर्को शब्दमा भन्दाखेरि अफर। हामी जस्तो दसैँको अफर या कुनै पनि चाडपर्वको अफर, नयाँ वर्षको अफरहरू दिन्छौँ नि, त्यसमा चाहिँ मान्छेको भिड लाग्ने गर्छ। जब बजारमा सेल्स सुरु हुन्छ नि, अफरहरू लागिरहेको हुन्छ, सस्तोमा प्रडक्टहरू, सस्तोमा सामानहरू पाइरहेको हुन्छ, मान्छेको भिड त्यत्तिकै हुन्छ, किनभने त्यहाँ अफर हुन्छ, त्यहाँ फ्री हुन्छ, फ्री पाउने सामानहरू हुन्छ। जस्तो एउटा जुत्ता किन्दा, एक जोर जुत्ता किन्दा एक जोर मोजा सित्तैमा भन्यो भने त्यहाँ मान्छे जान्छ। इभन त्यो जुत्ताको मूल्य बढाएर राखे पनि उसले चाहिँ त्यो सामान लिन्छ, किनभने त्यसमा फ्री पाउने सामान छ। सित्तैमा पनि केही पाइन्छ भने मान्छेले त्यो प्रडक्ट 100% लिन्छ। त्यसरी नै तपाईँले डिएक्सएन कम्पनीको प्रडक्टमा पनि केही न केही अफरहरू राख्न सक्नुहुन्छ। आइडिया केही न केही हुनसक्छ, यसमा पनि केही प्रयोग गरेर हेर्नुहोस्, हैन। फ्रीमा केही चिज पाउँछ, जस्तो फ्री डेलिभरी, फ्री सर्भिस, हैन, हरेक कुराहरू हुन्छ। यो फ्री शब्द पनि एकदमै पावरफुल शब्द हो। त्यसै गरी अर्को नम्बरमा रहेको छ छैठौँ नम्बरमा इजी एन्ड रिसेन्ट। इजी एकदम सजिलो छ, प्रयोग गर्न सजिलो छ, गर्न सजिलो छ र यो चाहिँ यसले चाहिँ तुरुन्तै रिजल्ट दिन्छ। यो कुरामा पनि मान्छेको ध्यान आकर्षित हुन्छ, किनभने मान्छेलाई अहिलेको दुनियाँमा मान्छे एकदमै हतार हुन्छन्, हरेक कुरामा वेटिङ गर्न सक्दैनन्। केही समय वेटिङ गर्नु पर्यो भने एकदमै हतार हुन्छन्, उनीहरूलाई विचलित हुन्छन्, कहाँ जाउँ कता जाउँ, हैन। जस्तो होटलतिर पनि तपाईँले देख्न सक्नुहुन्छ, जुन होटलको सर्भिस फास्ट हुन्छ नि त्यही होटलमा चाहिँ मान्छेको भिड बढ्छ र जुन होटलको सर्भिस स्लो हुन्छ त्यो होटलको व्यवसाय पनि स्लो नै हुन्छ। त्यसैले तपाईँको नेटवर्क मार्केटिङमा, तपाईँको डाइरेक्ट सेल्समा पनि यो किसिमको आइडिया तपाईँले लगाउन सक्नुहुन्छ, इजी एन्ड रिसेन्ट, हैन। इजी जस्तो डिएक्सएन कम्पनीको प्रडक्ट युज गर्न एकदमै सजिलो छ र यसले चाहिँ केही समयमै, केही दिनमै यसले चाहिँ प्रतिक्रिया दिन्छ, यसले केही न केही काम गर्छ। गानोडर्माको कुराहरू त तपाईँहरूले सुन्नुभएकै छ, यसको त तपाईँले प्रयोग पनि गर्नुभएको छ, केही कति दिनमा चाहिँ तपाईँलाई काम गरिरहेको थियो त, हैन। या भनौँ कतिपय साथीहरू नयाँ हुनुहुन्छ भने प्रयोग गरेर हेर्नुहोस् डिएक्सएन कम्पनीको गानोडर्मा ब्ल्याक कफी कति दिनमा चाहिँ तपाईँलाई यसले काम गरेको अनुभव हुन्छ, एकदमै छिटो, धेरै समय लाग्दैन, हैन। र इजी पनि छ, तपाईँ जुनसुकै देशमा हुनुहुन्छ विश्वभरि नै डिएक्सएन कम्पनीको प्रडक्टहरू पाउन सक्छ, एकदमै इजी छ र तपाईँले तुरुन्तै पाउन सक्नुहुन्छ। र तपाईँले प्रयोग गरेको दिनदेखि नै तपाईँको पोइन्ट भ्यालु पनि एड हुन्छ। त्यसैले इजी एन्ड रिसेन्ट शब्द पनि डिएक्सएन कम्पनीको लागि एकदमै पर्फेक्ट छ। त्यसै गरी अन्तिम नम्बरमा रहेको छ एकदमै पावरफुल शब्द यो पनि अप्सन या भनौँ विकल्प। अहिलेको दुनियाँमा मान्छे जब गर्छन्, एउटा मात्रै जब गर्छन्, उनीहरूसँग अरू विकल्प हुँदैन र कुनै दिन त्यो जबबाट ऊ निस्किनु पर्यो भने, त्यो जब उसले गर्न नसक्ने अवस्था भयो भने विभिन्न कारण हुनसक्छ। शारीरिक रोगको कारण हुनसक्छ, पारिवारिक समस्याको कारण हुनसक्छ, भौगोलिक समस्याको कारण हुनसक्छ, हरेक कारण हुनसक्छ। त्यो कारण जुनसुकै होस्, तर यदि जुन दिन उसले गरिरहेको काम उसले छोड्नु पर्यो भने, गरिरहेको व्यवसाय उसले छोड्नु पर्यो भने त्यो बेलामा उसँग के विकल्प हुन्छ त भनेर तपाईँले भन्न सक्नुहुनेछ। यदि तपाईँले जब गर्दै रहँदाखेरि डिएक्सन कम्पनीमा पनि जोइन भएर पार्ट टाइमको रूपमा तपाईँले काम गरिरहनु भयो भने केही समयपछि तपाईँको जब छोड्ने क्रममा पनि तपाईँको इन्कम भइरहन्छ। या भनौँ तपाईँले कुनै व्यवसाय गरिराख्नु भएको छ, अब यस्तै पेन्डामिकको सिचुएसन छ हैन, लकडाउन भयो, तपाईँको व्यवसाय रोकियो, अब के गर्ने त? विकल्प त चाहियो। त्यसैले तपाईँ यदि मार्केटिङ गर्दै हुनुहुन्छ या भनौँ डाइरेक्ट सेलिङ गर्दै हुनुहुन्छ भने तपाईँले विकल्प शब्दलाई पनि प्रयोग गर्नुहोस्। एकदमै राम्रो, एकदमै इफेक्टिभ वर्ड छ यो विकल्प। वैकल्पिक साधन या भनौँ वैकल्पिक एउटा सोर्स के हुनसक्छ त हैन। त्यसमा तपाईँले केही न केही उदाहरणहरू दिएर तपाईँले चाहिँ आफ्नो पनि केही एक्सपिरियन्सहरू बताउन सक्नुहुन्छ तपाईँको ग्राहकलाई, तपाईँको नयाँ पार्टनरलाई। यसरी यो सातवटा शब्दहरू त धेरै हुन्छ, तर प्रयोग गर्ने तरिकामा पनि भर पर्छ। तपाईँले कसरी प्रयोग गर्नुभएको छ र कुन ठाउँमा कुन शब्द कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि विशेष ख्याल राख्नुहोला। यदि यो सबै कुराहरू तपाईँले आफ्नो तरिका मिलाएर गर्नुभयो भने तपाईँको डाइरेक्ट सेलिङ बिजनेस या भनौँ डिएक्सन कम्पनीबाट तपाईँले जति पनि पाउनुपर्ने सुविधाहरू छ त्यो सबै पाउन सक्नुहुन्छ। त्यसैले यो आइडियाहरू तपाईँले प्रयोग गरेर हेर्नुहोस्। भिडियो हेरेर मात्रै होइन, भिडियो सुनेर, कसैको कुरा सुनेर, हामीले चाहिँ ठुला ठुला चाहिँ अरबपतिहरूको कुरा सुनेर, ठुल्ठुला सक्सेस भएको मान्छेको कुरा सुनेर मात्रै हुँदैन। सुनेर केही पनि काम लाग्दैन, तर सुनेको कुरालाई, पढेको कुरालाई, हेरेको कुरालाई तपाईँले प्रयोग गरेर हेर्नुहोस् आफ्नो लाइफमा, त्यसले कतिको काम गर्छ त। किनभने सबै मान्छेलाई एउटै आइडियाले काम गर्न नगर्न सक्छ, मलाई गरेको आइडियाले तपाईँले नगर्न सक्छ। त्यसैले नयाँ आइडिया युज गर्नुहोस्। सो आजको यस भिडियोबाट चाहिँ हामीले शब्दहरूको बारेमा कुरा गऱ्यौँ, सातवटा एकदमै मोस्ट पावरफुल वर्ड्स हैन इन नेटवर्क मार्केटिङ। नेटवर्क मार्केटिङ गर्दा या जुनसुकै बिजनेस गर्दा पनि यो काम लाग्नेछ, किनभने ग्राहक जुनसुकै बिजनेसमा, जुनसुकै सेल्समा चाहिँ ग्राहक हुन्छ र ग्राहकलाई सन्तुष्टि गर्नु नै तपाईँको पहिलो कर्तव्य हुन्छ। त्यसैले आफ्नो सेल्स बढाउनुहोस्, आफ्नो नेटवर्क बढाउनुहोस्। सबैजनालाई चाहिँ यो किसिमको आइडिया प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनसक्छ। त्यसैले अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।